मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म अर्जुन केआर। मजाको टिभीमा अलिकति कुराकानी गरौँ मिस नेपाल ट्रेन्ड्स नायिका सृष्टि श्रेष्ठको। सिनेमामा गरेको अभिनयले भन्दा पनि नायक सौगात मल्लसँगको प्रेम चक्करको गसिप र समाचारहरूले लाइमलाइटमा नै रहने नायिका हुन् सृष्टि श्रेष्ठ। हुन त उनको अभिनय पनि कुनै अन्य नायिकाको भन्दा कम छैन, सिनेमा पनि राम्रै गरेकी छिन्, तर पनि उनी सिने नगरीमा लक्की साबित हुन सकिरहेकी छैनन्। उनले अभिनय गरेको चलचित्र रोमियो एन्ड मुना भर्खरै रिलिज भयो, तर फिल्मले पानी माग्न पाएन। फिल्म कम्प्लिटली फ्लप भयो। दर्शक सिनेमा हेर्न हलमा गएनन्। सृष्टिले 2 वर्षअघि गाजलु नामक चलचित्रमा काम गरेकी थिइन्, जुन चलचित्र हिट भयो, तर सिनेमाको सफलताको क्रेडिट अनमोल केसीलाई गयो, सलोन बस्नेतलाई गयो, निर्देशक हेमराज बीसीलाई गयो, तर सृष्टिको चर्चा सोचे जस्तो भएन। बरु उनलाई अनमोलकी हिरोइन भनेर धेरैजनाले सम्बोधन गरेको पनि देखियो। तर सृष्टि श्रेष्ठ नायक सौगात मल्लसँगको लभ अफेयरका कारणले भने मिडियामा चर्चामा नै छिन्, यो कुरा भने हामीले स्वीकार्नै पर्छ। उनी मिडियाको अगाडि आऊ भने खुलेरै सौगातसँगको प्रेमलाई स्वीकार्छिन्।
अनि साथी छौँ भन्नुभएको थियो एक वर्ष अगाडि, अहिले त राम्रोसँग बुझ्नुभयो होला नि त सौगात दाईलाई।
बुझिरहेको छु। I think हामी मान्छेहरू एभ्री डे इभल्भ भइरहेको हुन्छ, every day we are transforming and I think whole life time नै हामीले एकअर्कालाई बुझ्न सक्छौँ होला। I think एक वर्षमै यस्तोमै भन्ने हुँदैन। सो या त्यही हो, बुझ्दैछु।
सौगात दाई कस्तो खालको हुनुहुँदो रहेछ एक वर्षको बताइदिनुहोस् न, एक वर्षमा बुझेको।
I think राम्रो हुनुहुन्छ। अब के भन्ने, मैले सायद उहाँलाई मन नपर्ला उहाँको बारेमा कुरा गरेको पर्सनल कुरा हो, तर is a good human being, राम्रो मान्छे हो।
सौगातको बारेमा प्रशंसाका शब्दहरू खर्चिँदा उनको मुहारमा खुसीको सीमा नै हुन्न। यी दुई बीचको लभ लाइफको डेटिङ र खटपटका गसिपहरू समाचारहरू मिडियामा आइ नै रहेका हुन्छन्। सृष्टिको कुराकानी गर्दा निकै लामो समय विदेश बसेर आएकी हुन् यी नायिका। उनी रियल लाइफमा निकै बोल्ड भए पनि पर्दामा भने दर्शकले सेक्सी अनि बोल्ड अवतारमा देख्न पाएका छैनन् सृष्टिलाई। उनले काम गरेका चलचित्रहरू गाजलु र रोमियो एन्ड मुना दुवैमा उनी निकै सोझी साधारण युवतीको रूपमा देखिएका छिन्, तर उनी मिस नेपाल विजेता भएका ताकामा उनका निकै हट तस्बिरहरू पनि सार्वजनिक भने भएका नै थिए। उनले अलिकति पनि कन्जुस्याइ नगरिकन क्यामेरा अगाडि हट पोजहरू दिएकी थिइन्। फोटोहरू हेर्दा त्यस्तै लाग्छ। केही भारतीय भिडियोहरूमा पनि उनले खुलेरै सो अप गरेका थिइन्, तर नेपाली सिनेमामा भने उनको बोल्ड अवतार दर्शकले देख्न पाएका छैनन्। सिनेमाको पर्दामा भने बोल्ड बन्न नसकेकी सृष्टि अब भने चलचित्रमा केही हट अवतारमा समेत प्रस्तुत हुन भने थालेकी छिन्। सृष्टिको आगामी चलचित्र बाँध मायालेमा भने हामी सृष्टिको बोल्ड अवतारलाई समेत देख्न पाउनेछौँ। असोज 5 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने यो सिनेमाको रिलिज हुने क्रममा रहेको एउटा गीतका केही तस्बिरहरू भर्खरै मात्र सार्वजनिक भएका छन्, जसमा सृष्टिलाई बोल्ड एन्ड ब्युटिफुल देखिएको छ। यो सिनेमामा उनी नायक आर्यन अधिकारीसँग रोमान्स गर्दैछन्। यो चलचित्रमा पनि उनी गाउँले केटीको भूमिकामा नै देखा पर्न लागेकी हुन् भन्ने हामीले बुझेका छौँ, तर चलचित्रका गीतका तस्बिरहरूमा भने उनी भिन्नै रूपमा देखिएका छन्। सबीर श्रेष्ठको निर्देशन रहेको यो चलचित्र बाँध मायालेको यो गीत चाँडै नै सार्वजनिक हुने क्रममा छ, जसमा सृष्टिलाई कविराज गहतराजको कोरियोग्राफीमा अलि भिन्न अवतारमा देखिँदैछ यसपालि।
सिनेमाको यो रोमान्टिक गीतमा सृष्टि नायक आर्यन अधिकारीसँग बोल्ड देखिन कोसिस गरेका छन्। अर्जुन पोखरेलको संगीत रहेको यस गीतलाई 5 दिन लगाएर निकै मेहनतका साथमा कुलेखानी र काठमाडौँ आसपासमा खिचिएको छ। अब गीत रिलिज भएपछि हामीले थप देख्न पाउनेछौँ सृष्टि कतिको बोल्ड देखिएकी छिन् त नयाँ चलचित्र बाँध मायालेमा। चलचित्र बाँध मायाले सृष्टिको सिने करियरलाई माथि उठाउने कुरामा उनी निकै विश्वस्त छिन्। आशा गरौं उनको चलचित्रको अभिनय र लुक्सलाई दर्शकले रुचाउन् अनि उनको कामले सर्वत्र चर्चा पाओस्। सौगात मल्लसँगको लभ लाइफको गसिप भन्दा उनको सिनेमाको कामले दर्शक श्रोताको ध्यान तानोस्। हाम्रो तर्फबाट सृष्टि श्रेष्ठलाई मजाको शुभकामना। तपाईलाई भने सृष्टि श्रेष्ठ कस्तो लाग्छ? उनको अभिनयले तपाईँको मन छोएको छ कि छैन? उनलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ। मज्जाको टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म अर्जुन केआर। मज्जाको टिभीमा अलिकति कुराकानी गरौँ मिस नेपाल ट्रेन्ड्स नायिका सृष्टि श्रेष्ठको। सिनेमामा गरेको अभिनयले भन्दा पनि नायक सौगात मल्लसँगको प्रेम चक्करको गसिप र समाचारहरूले लाइमलाइटमा नै रहने नायिका हुन् सृष्टि श्रेष्ठ। हुन त उनको अभिनय पनि कुनै अन्य नायिकाको भन्दा कम छैन। सिनेमा पनि राम्रै गरेकी छिन्, तर पनि उनी सिने नगरीमा लक्की साबित हुन सकिरहेकी छैनन्। उनले अभिनय गरेको चलचित्र रोमियो एन्ड मुना भर्खरै रिलिज भयो, तर फिल्मले पानी माग्न पाएन। फिल्म कम्प्लिटली फ्लप भयो। दर्शक सिनेमा हेर्न हलमा गएनन्। सृष्टिले 2 वर्ष अघि गाजलु नामक चलचित्रमा काम गरेकी थिइन्, जुन चलचित्र हिट भयो, तर सिनेमाको सफलताको क्रेडिट अनमोल केसीलाई गयो, सलोन बस्नेतलाई गयो, निर्देशक हेमराज बीसीलाई गयो, तर सृष्टिको चर्चा सोचे जस्तो भएन। बरु उनलाई अनमोल की हिरोइन भनेर धेरैजनाले सम्बोधन गरेको पनि देखियो। तर सृष्टि श्रेष्ठ नायक सौगात मल्लसँगको लभ अफेयरका कारणले भने मिडियामा चर्चामा नै छिन्। यो कुरा भने हामीले स्वीकार्नै पर्छ। उनी मिडियाको अगाडि आऊ भने खुलेरै सौगातसँगको प्रेमलाई स्वीकार्छिन्।
अनि साथी छौँ भन्नुभएको थियो एक वर्ष अगाडि, अहिले त राम्रोसँग बुझ्नुभयो होला नि त सौगात दाईलाई।
बुझिरहेको छु। I think हामी मान्छेहरू एभ्री डे इभल्भ भइरहेको हुन्छ, every day we are transforming and I think whole life time नै हामीले एकअर्कालाई बुझ्न सक्छौँ होला। I think एक वर्षमै यस्तोमै भन्ने हुँदैन। सो या त्यही हो, बुझ्दैछु।
सौगात दाई कस्तो खालको हुनुहुँदो रहेछ एक वर्षको बताइदिनुहोस् न, एक वर्षमा बुझेको।
I think राम्रो हुनुहुन्छ। अब के भन्ने, मैले सायद उहाँलाई मन नपर्ला उहाँको बारेमा कुरा गरेको, पर्सनल कुरा हो, तर is a good human being, राम्रो मान्छे हो।
सौगातको बारेमा प्रशंसाका शब्दहरू खर्चिँदा उनको मुहारमा खुसीको सीमा नै हुन्न। यी दुई बीचको लभ लाइफको डेटिङ र खटपटका गसिपहरू, समाचारहरू मिडियामा आइ नै रहेका हुन्छन्।
सृष्टिको कुराकानी गर्दा निकै लामो समय विदेश बसेर आएकी हुन् यी नायिका। उनी रियल लाइफमा निकै बोल्ड भए पनि पर्दामा भने दर्शकले सेक्सी अनि बोल्ड अवतारमा देख्न पाएका छैनन् सृष्टिलाई। उनले काम गरेका चलचित्रहरू गाजलु र रोमियो एन्ड मुना दुवैमा उनी निकै सोझी साधारण युवतीको रूपमा देखिएका छिन्। तर उनी मिस नेपाल विजेता भएका ताकामा उनका निकै हट तस्बिरहरू पनि सार्वजनिक भने भएका नै थिए। उनले अलिकति पनि कन्जुस्याइ नगरिकन क्यामेरा अगाडि हट पोजहरू दिएकी थिइन्। फोटोहरू हेर्दा त्यस्तै लाग्छ। केही भारतीय भिडियोहरूमा पनि उनले खुलेरै सो अप गरेका थिइन्। तर नेपाली सिनेमामा भने उनको बोल्ड अवतार दर्शकले देख्न पाएका छैनन्। सिनेमाको पर्दामा भने बोल्ड बन्न नसकेकी सृष्टि अब भने चलचित्रमा केही हट अवतारमा समेत प्रस्तुत हुन भने थालेकी छिन्। सृष्टिको आगामी चलचित्र बाँध मायालेमा भने हामी सृष्टिको बोल्ड अवतारलाई समेत देख्न पाउनेछौँ। असोज 5 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने यो सिनेमाको रिलिज हुने क्रममा रहेको एउटा गीतका केही तस्बिरहरू भर्खरै मात्र सार्वजनिक भएका छन्, जसमा सृष्टिलाई बोल्ड एन्ड ब्युटिफुल देखिएको छ। यो सिनेमामा उनी नायक आर्यन अधिकारीसँग रोमान्स गर्दैछन्। यो चलचित्रमा पनि उनी गाउँले केटीको भूमिकामा नै देखा पर्न लागेकी हुन् भन्ने हामीले बुझेका छौँ। तर चलचित्रका गीतका तस्बिरहरूमा भने उनी भिन्नै रूपमा देखिएका छन्। सबीर श्रेष्ठको निर्देशन रहेको यो चलचित्र बाँध मायालेको यो गीत चाँडै नै सार्वजनिक हुने क्रममा छ, जसमा सृष्टिलाई कविराज गहतराजको कोरियोग्राफीमा अलि भिन्न अवतारमा देखिँदैछ यसपालि। सिनेमाको यो रोमान्टिक गीतमा सृष्टि नायक आर्यन अधिकारीसँग बोल्ड देखिन कोसिस गरेका छन्। अर्जुन पोखरेलको संगीत रहेको यस गीतलाई 5 दिन लगाएर निकै मेहनतका साथमा कुलेखानी र काठमाडौँ आसपासमा खिचिएको छ। अब गीत रिलिज भएपछि हामीले थप देख्न पाउनेछौँ सृष्टि कतिको बोल्ड देखिएकी छिन् त नयाँ चलचित्र बाँध मायालेमा। चलचित्र बाँध मायाले सृष्टिको सिने करियरलाई माथि उठाउने कुरामा उनी निकै विश्वस्त छिन्। आशा गरौं उनको चलचित्रको अभिनय र लुक्सलाई दर्शकले रुचाउन् अनि उनको कामले सर्वत्र चर्चा पाओस्। सौगात मल्लसँगको लभ लाइफको गसिप भन्दा उनको सिनेमाको कामले दर्शक श्रोताको ध्यान तानोस्। हाम्रो तर्फबाट सृष्टि श्रेष्ठलाई मजाको शुभकामना। तपाईलाई भने सृष्टि श्रेष्ठ कस्तो लाग्छ? उनको अभिनयले तपाईको मन छोएको छ कि छैन? उनलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।